सरकारले कोरोना भाइरसको संक्रमण रोकथामका लागि जारी गरेको लकडाउनको 54औं दिन पुगेको छ। गत चैत्र 11 गतेबाट जारी गरिएको लकडाउन आज 54औं दिनमा प्रवेश गरेको हो। लकडाउनका कारण नेपाली जनजीवन प्रभावित बनेको छ। अत्यावश्यक बाहेकका कार्यालयहरू बन्द रहेका छन्। आइतबारबाट सरकारले अत्यावश्यक सेवाका कार्यालय सञ्चालनमा केही सहज गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउन कडा पारिएको छ। बैंक तथा वित्तीय संस्थाका सीमित कार्यालयहरू मात्रै सञ्चालनमा आएका छन्। सरकारले उपत्यकामा टाइम कार्ड लागू गरी विभिन्न 42 प्रकारका उद्योग व्यवसाय तथा सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने निर्णय गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि अहिले सरकारले उपलब्ध गराएका सम्पूर्ण पासहरू रद्द गरिसकेको छ। उपत्यकाको विभिन्न ठाउँमा पुग्दा सुरक्षाकर्मीले सवारी साधनको कडा चेक जाँच गरेको देख्न सकिन्छ। उपत्यकाको भित्री गल्लीहरूमा समेत जथाभावी नहिँड्न प्रशासनले निर्देशन दिएको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू, सञ्चारकर्मी, स्वास्थ्यकर्मीका सवारी साधन भने सञ्चालन गर्न दिइएको छ। स्वास्थ्य मन्त्रालयको शनिबार 1 बजेसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 276 पुगेको छ। 36 जना उपचारपछि पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन्।